बाइबलीय मार्गदर्शन कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीलाई बाइबली मार्गदर्शन कार्यक्रम युट्युब च्यानलमा तपाईँहरू स्वागत गर्दै र जय मसीह भन्न चाहन्छु। र अहिले हामी फेरि परमेश्वरको जीवित वचन ल्याएर फेरि पनि म तपाईँहरूको बिचमा उपस्थित भएको छु। र आज तपाईँहरूको बिचमा आजको वचनको शीर्षक रहेको छ दर्शन। दर्शन। हिजोको समयमा हामीले दुईटा विषयमा प्रचार गरेका छौँ। एउटा बोलावट, परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। उहाँले हामीलाई किन बोलाउनुहुन्छ त? उहाँले हामीलाई बोलाउनु मात्रै भएन, उहाँले हामीलाई चुन्नु पनि हुन्छ। त्यो चुन्नु भनेको उहाँको चेला बन्नको लागि चुन्नुहुन्छ। प्रभु येशूले 12 जना चेलाहरूलाई पहिला बोलाएर बोलाउनु भयो, तुरन्तै चेला बनाउनु भएन, चेलाको लागि चुन्नु भएन। त्यसपछि उहाँले के गर्नुभयो त? धेरै समयसम्म सिकाउनु भयो, चेलाको योग्य बनाउनु भयो। त्यसपछि उहाँलाई चेला बन्नको लागि चुन्नुभयो, रातभरि प्रार्थना चेलाको लागि चुन्नुभयो। तपाईँ र म चेला हुनको लागि परमप्रभुले तपाईँ र मलाई चुन्न चाहनुहुन्छ। पहिलो कुरा बोलावट, दोस्रो कुरा चेला निर्माणको लागि उहाँले बोलाउनु हामीलाई चुन्नुहुन्छ। तेस्रो कुरा उहाँले आज हामी तेस्रो नम्बरमा हामीले हेर्दै चेलाभित्र हुनुपर्ने गुण, चेलाभित्र हुनुपर्ने गुण हामीले पहिलो हेऱ्यौँ बोलावट, दोस्रो हेऱ्यौँ उहाँले चेला बनाउनुहुन्छ, चेला भएको चाहनुहुन्छ। तेस्रो चेला मात्रै भएर हुँदैन, चेलाभित्र एउटा गुण भयो भने मात्रै उहाँले हामीलाई शक्ति र अधिकार दिनुहुन्छ। र त्यसको शक्ति अधिकार जब तपाईँ र मसँग आउँछ भने त्यो शक्ति र अधिकारलाई कहाँ प्रयोग गर्ने त? त्यसको लागि हामीलाई जो वरदान, दान, वरदान, शक्ति र अधिकार दिइन्छ, त्यो दान, वरदान र शक्ति अधिकारलाई प्रयोग गर्नको लागि एउटा फिल्ड हामीलाई दर्शन दिनुहुन्छ, एउटा क्षेत्रमा काम गर्नको लागि हामीलाई दर्शन दिनुहुन्छ, कुनै व्यक्तिको लागि हामीलाई दर्शन दिनुहुन्छ काम गर्नको लागि। त्यस कारणले यति बेला आज हामी हेर्दैछौँ दर्शन। हामी आज कमसेकम चेलाकै दोस्रो भाग भए, चेलाकै त्यो चेलापनमा हुनुपर्ने गुण भने तापनि चौथो भाग हुन्छ, तर हामी तेस्रो भागलाई नै लिन्छौँ यसलाई। दर्शन, दर्शनलाई हामी यति बेला हेर्न गइरहेका छौँ। प्रेरित 9:10 हाम्रो पढिदिनुहोस्। प्रेरितको 9:10।
दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए।
दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए,
तिनलाई प्रभुले दर्शनमा भन्नुभयो,
तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्या,
ए हननिया। तिनले भने, प्रभु हाजिर छु।
प्रभु म हाजिर छु। प्रेरितको पुस्तक 9 अध्याय त्यसको 10 पदमा हामीले हनन्याकै बारेमा हेरिरहेका छौँ। हिजो चेलापनको जब सुरुवात भयो तब चेलापनमा बाइबलमा हनन्याको बारेमा ठुलो चर्चा त गरेको छैन। हनन्याको बारेमा ठुलो चर्चा बाइबलमा गरेको छैन। हनन्याले कत्रो ठुलो सेवकाई गरे, मोशा, अब्राहम जस्तो ठुलो सेवकाई त गरेनन्, तर पनि हनन्याले यति ठुलो काम गरे कि म हाजिर छु। चेला जहिले पनि हाजिर हुनुपर्छ, जहिले पनि चेला तयारी हुनुपर्छ। हामी हिजो चेलापनमा एउटा हनन्याको विषयलाई लिएका छौँ। अन्य व्यक्तिहरू थुप्रै व्यक्तिहरू छन् चेलापनको बारेमा प्रभुले सिकाउनु भएको छ, तर मैले हनन्याकै बारेमा धेरै कुरा फोकस गरिरहेको छु। हनन्यालाई प्रभुले प्रयोग गर्नुभयो, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो। केमा भन्नुभयो? केमा भन्नुभयो?
दर्शनमा, दर्शनमा,
तिनलाई प्रभुले दर्शनमा भन्नुभयो। त्यहाँ लेखेको छ, तपाईँको बाइबलमा लेखेको छ, तिनलाई प्रभुले दर्शनमा भन्नुभयो। त्यसलाई रेखा लगाउनुहोस्। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो छ त्यहाँ तपाईँको बाइबलमा।
दर्शनमा भन्नुभयो।
तिनलाई प्रभुले दर्शनमा भन्नुभयो। के भन्नुभयो? ए हनन्या। तिनले भने, प्रभु हाजिर छु, म हाजिर छु। प्रभुले हनन्यालाई दर्शन दिनुभयो। मित्रहरू, आज म तपाईँलाई यही प्रश्न गरिरहेको छु, के परमेश्वरले सबैलाई दर्शन दिनुहुन्छ त? के हनन्या जस्तै परमेश्वरले सबैलाई दर्शन दिनुहुन्छ त? प्रभुले हनन्यालाई दर्शनमा भन्नुभयो, ए हनन्या। तिनले भने, प्रभु हाजिर छु। मित्रहरू, अहिलेसम्म हामीले यो कुराहरू हेऱ्यौँ कि हनन्या चेला थिए र व्यवस्था अनुसार एउटा भक्त मानिस थिए, यहुदीहरूमा एउटा आधार पाएका मानिस थिए। चेलापनमा हुनुपर्ने अर्को गुण यो हो, समाजमा चेलाले जहिले पनि आधार योग्य हुन्छ चेला। बुझ्दै हुनुहुन्छ? चेलाभित्र अर्को गुण हामीले हेर्न पाउँछौँ, उनी चाहिँ भक्त थिए अथवा ईश्वर भक्त थिए उनी। तपाईँलाई थाहा छ बाइबलमा प्रेरित 10 अध्यायमा तपाईँ हेर्नु भने एउटा व्यक्तिको त्यहाँनिर बाइबलमा चर्चा, कर्नेलियस भन्ने व्यक्तिको बारेमा चर्चा गरिएको छ। कर्नेलियस एउटा कप्तान थिए, तर उनी ईश्वरलाई चिन्दैन थिए, तर पनि उनी ईश्वर भक्त थिए। चेलापनमा हुनुपर्ने गुण एउटा ईश्वर भक्त हुनुपर्छ। हामीभित्र एउटा ईश्वर भक्त हुनुपर्छ। तपाईँ डाक्टर हुनुहोला, नर्स हुनुहोला, इन्जिनियर हुनुहोला, तपाईँसँग धेरै कुराहरू संसारिक गुण होला, तपाईँसँग धेरै सिप होला, धेरै कला होला, तर तपाईँ के ईश्वर भक्त हुनुहुन्छ? चेलाभित्र ईश्वर भक्त हुन्छ। र हनन्या चाहिँ ईश्वर भक्त थिए, व्यवस्था अनुसार उनी भक्त थिए र यहुदीहरूमा आधार पाएका व्यक्तिहरू पनि थिए। तपाईँले अलिकति तलमाथि यो बाइबललाई हेर्नुभयो भने त्यहाँ उनको बारेमा यो गुण पाउनुहुन्छ, उनी यहुदीहरूबाट आधार पाएका व्यक्ति थिए भनेर यहाँनिर चाहिँ बाइबलले भन्छ। अब हामी दर्शनको बारेमा हेर्नेछौँ। मित्रहरू, प्रभुले दमकसमा दिनुभयो यो दर्शन, दमकसमा अरू कसैलाई पनि दिनु भएन। यो दर्शन पावललाई, यो पावलको लागि प्रार्थना गर्नुको लागि, साउलको लागि प्रार्थना गर्नुको लागि दर्शन अरू कसैलाई दिनु भएन, तर केवल हनन्यालाई मात्र दर्शन दिनुभयो। साँचो यो हो कि योएल अगमवक्ताबाट गरिएको भविष्यवाणी अनुसार अन्तिम दिनहरूमा सपना दर्शन हुनेछन् मानिसहरू। योएलको पुस्तकमा जब तपाईँ हेर्नुहुन्छ त्यहाँ लेखिएको छ अन्तिम दिनमा मानिसहरू के हुनेछन्? सपनादर्शी हुनेछन्। हालेलुया।
आमेन।
तर प्रश्न यो उठ्छ कि के प्रभुले प्रत्येकलाई दर्शन दिनुहुन्छ त? प्रश्न छ। आज तपाईहरुको बीचमा एउटा प्रश्न छ। योएल अगमवक्ताले यो भविष्यवाणी गरे कि आखिरी दिनमा सबै मानिसहरू स्वप्नदर्शी हुनेछन् र परमेश्वरले हनन्यालाई पनि यो दर्शन दिनुभयो। अब प्रश्न यो उठ्छ कि के परमेश्वरले सबै मानिसहरूलाई दर्शन दिनुहुन्छ त? परमेश्वरले के सबै मानिसहरूलाई दर्शन दिनुहुन्छ त? दिनुहुन्छ? आज प्रश्न यही आउँछ। तपाईको प्रश्न उत्तर के छ? हामी यति बेला बाइबली मार्गदर्शन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई यो जानकारी गराउँछौँ कि हामी क्लाससहित तपाईहरुको बीचमा तालिम, यो हाम्रो बीचमा तालिमसहित तपाईहरुको बीचमा हामीले यो युट्युबको जुन वचन प्रचार गरिरहेका छौँ, यो तालिम हाम्रो बीचमा तालिम पनि चलिरहेको छ र मैले तपाईहरुलाई बोल्दै गर्दा दोहोऱ्याउँदै गर्दा तपाईहरुलाई अनौठो नलागोस्, किनकि हामी तालिममा पनि छौँ र तपाईसँग प्रत्यक्ष युट्युब मार्फत पनि तपाईसँग जोडिरहेका छौँ। र आज म हलभित्र भएको व्यक्तिलाई, तालिमभित्र भएको विद्यार्थी प्रभुका जनहरूलाई म एउटा प्रश्न गर्छु, के प्रभुले सबैलाई दर्शन दिन सक्नुहुन्छ? तपाईहरू बोलेर भन्नुपर्नेछ, के दिन सक्नुहुन्छ? हजुर,
सक्नुहुन्न।
दिनु हुँदैन। उत्तर हो, दिनु हुँदैन। कस्ता व्यक्तिहरूलाई प्रभुले दर्शन दिनुहुन्छ त? एक नम्बर चेला,
चेला ईश्वर भक्त।
ईश्वर भक्त। दुई प्रकारका व्यक्तिहरूलाई प्रभुले दर्शन दिनुहुन्छ प्राय। दुई प्रकारका व्यक्तिहरूलाई प्रभुले प्राय के दिनुहुन्छ? दर्शन दिनुहुन्छ। एक नम्बर, यदि उहाँले चुनेको व्यक्ति भएमा मात्रै उसलाई दर्शन पाउँछ। प्रभुले चुनेको व्यक्ति छ भने मात्रै उसलाई प्रभुले दर्शन दिनुहुन्छ, एक नम्बर। दोस्रो नम्बर, जसले आफ्नो जीवनमा आफ्नो भरोसा परमेश्वरमा राख्छ र हरेक समयमा उहाँको भयको जीवन जिउँछ, साथै उहाँको सेवा गर्ने इच्छा राखेको छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले दर्शन दिनुहुन्छ। हालेलुया।
आमेन।
बुझ्नुभयो तपाईँहरूले? दुई किसिमका व्यक्तिहरूलाई प्रभुले प्राय दर्शन दिनुहुन्छ। एउटा, यदि उहाँले चुनेको व्यक्ति हो भने, परमेश्वरले चुनेको व्यक्ति हो भने परमेश्वरले त्यस्ता व्यक्तिलाई दर्शन दिनुहुन्छ।
चुनेको व्यक्तिलाई दर्शन दिनुहुन्छ।
दोस्रो नम्बर, जसले आफ्नो जीवन आफ्नो भरोसा परमेश्वरमा राख्छ र हरेक समय उहाँको भएको जीवन जिउँछ, साथै उहाँको सेवा गर्ने इच्छा राखेको छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले दर्शन दिनुहुन्छ प्राय। हालेलुया।
आमेन।
हामी बाइबलमा एउटा पुस्तक अझै हेर्नेछौँ, उत्पत्ति 6:9 पढिदिनुहोस्।
नोआको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोआ धर्मी र निर्दोष मानिस थिए।
चेलाभित्र हुनुपर्ने गुण यो हो, निर्दोष अनि धर्मी।
तिनी परमेश्वरको साथै हिँड्ने गर्थे।
तिनी परमेश्वरको साथ साथै हिँड्ने गर्थे। हामीले हेऱ्यौँ, नोआ धर्मी मानिस थिए र प्रभु सँगै हिँड्थे उनी। उनको जीवनले प्रभुलाई सन्तुष्ट पारेको थियो र प्रभुले तिनीलाई नै जहाज बनाउने दर्शन दिनुभयो।
नोआलाई परमेश्वरले जहाजमा आउने दर्शन दिनुभयो, अरूलाई किन दिनु भएन? त्यति बेला के अरू मानिस थिएनन् र? के अरू मानिस थिएनन् र त्यति बेला जहाजमा आउनु अरू कसैले सक्दैन थियो र? किन परमेश्वरले नोआलाई नै जहाजमा आउने दर्शन दिनुभयो त? किनकि नोआ के थिए? धर्मी थिए।
धर्मी।
र अर्को गुण उनीमा के छ? उनी परमेश्वरको साथसाथै हिँड्ने गर्थे। चेलाको गुण त्यो हुन्छ मित्रहरू, चेलाभित्र हुनुपर्ने गुण त्यो हो। त्यस्ता व्यक्तिहरूलाई प्रभुले दर्शन दिनुहुन्छ र दर्शनमा आफ्नो काम गर्ने आज्ञा गर्नुहुन्छ। दर्शनबाट हामीले हेर्दै थियौँ यहाँनिर हनन्यालाई परमेश्वरले एउटा काम गर्ने दर्शन दिनुभएको। उनी चेला थिए, उनी चेला थिए र चेलाभित्र उनको गुण थियो। उनी के यहुदीमाथि आदर पाएका व्यक्ति थिए, उनी धर्मी व्यक्ति थिए, भक्ति मानिस थिए। र चेलाभित्र हुनुपर्ने अर्को गुण यो हो। र ठिक त्यसै गुण चाहिँ नोहमाथि पनि हामी पाउँछौँ। नोह चाहिँ धर्मी मानिस थिए र उनी परमेश्वरको साथसाथै हिँड्थे। यस कारणले परमेश्वरले उत्पत्ति 6:9 अनुसार परमेश्वरले नोहलाई नै जहाजमा आउने जिम्मेवारी दिनुभयो। हालेलुया।
आमेन।
आज कतिजनाले परमेश्वरको काम गर्न चाहनुहुन्छ? कतिजनालाई लाग्छ मलाई परमेश्वरले प्रयोग गरेको हुन्थ्यो? हामी सबैलाई लाग्छ। तर कतिपटक परमेश्वर मसँग दर्शनमा बोलेको भए हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ। तर पनि परमेश्वर हामीसँग बोल्नुहुन्न। मैले भने परमेश्वर दुई किसिमका मानिसहरूसँग प्राय बोल्नुहुन्छ। यदि उहाँले चुनेको व्यक्ति हो भने परमेश्वर उसँग बोल्नुहुनेछ दर्शनमा, उसलाई प्रयोग गर्नुहुनेछ। दोस्रो नम्बर, जसले आफ्नो जीवन परमेश्वरमा, आफ्नो जीवनमा आफ्नो भरोसा परमेश्वरमा राख्छ र हरेक समय उहाँको भयमा जीवन जिउँछ, साथै उहाँको सेवा गर्ने इच्छा राख्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले दर्शन दिनुहुन्छ, दर्शनमा उहाँ बोल्नुहुन्छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
ठिक त्यसै गरी नोआ चाहिँ एउटा धर्मी व्यक्ति थिए। चेलाभित्र हुनुपर्ने गुण यो हो, चेलाभित्र हुनुपर्ने गुण हो यो। चेला जहिले पनि धर्मी जीवन जिउनुपर्छ। चेलाभित्र हुनुपर्ने गुण परमेश्वरले, मैले भने सबैजना चेला बन्न सक्दैन। चेला बन्नु गाह्रो छ, चेला बनाउनु पनि गाह्रो छ। चेलाले जहिले पनि मूल्य चुकाउनुपर्छ। कतिपटक विश्वासीहरूलाई हामी भन्ने गर्छौँ, तपाईँहरूले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर्नुहोस्। बाइबलले पनि त्यही भन्छ, प्रभुको आज्ञा पनि हो, आफूलाई झैँ आफ्नो छिमेकीलाई प्रेम गर। तर कतिपटक त्यो विश्वासीले हामी त्यो देख्दैनौँ, आफ्नो छिमेकीलाई प्रेम गरेको हामी देख्दैनौँ। अनि हामी आफ्नो छिमेकीसँग झुक्न चाहँदैनौँ। हामीलाई कसैले मन दुखाएको छ भने हामी त्यस्ता व्यक्तिसँग झुक्न चाहँदैनौँ। किन हामी झुक्न चाहँदैनौँ त? हामीले चेला भइरहेका छैनौँ, हामी चेलापनमा बढिरहेका छैनौँ। यस कारणले हामीभित्र प्रेम भन्ने शब्द कम छ। तपाईँलाई थाहा छ, प्रेम एउटा व्यक्ति, म केही समयपछि यिनको भित्र अर्को क्वालिटीमा तपाईँ गुण देखाउनेछु, अर्को गुण म तपाईँहरूको बिचमा उनको हनन्या देखाउनेछु, तर म अगाडि जानेछु। नुहा चाहिँ धर्मी थिए, त्यस कारणले परमेश्वरले उनलाई जहाज बनाउने दर्शन दिनुभयो। गाब्रिएल दूतले पनि मरियमलाई के दिनुभयो? दर्शन दिनुभयो।
दर्शन दिनु।
हालेलुया।
आमेन।
गाब्रिएल दूतले पनि मरियमलाई दर्शन दिएर येशूको जन्म पनि मरियमबाट नै भयो र मरियमले त्यो दर्शन पाउनुको कारण नै उनको असल जीवनी थियो। मैले हिजो भन्दै थिएँ के परमेश्वरले येशू ख्रीष्टलाई जन्म दिनको लागि के अरू स्त्रीका कोख खाली थिएनन् र? के अरू स्त्रीका कोख खाली थिएनन् र? तर पनि प्रभु येशूलाई जन्म दिनको लागि मरियमलाई नै परमेश्वरले मरियमको कोख नै किन चुन्नुभयो? मरियमले गाब्रिएल स्वर्गदूतबाट दर्शन पाउनुको कारण उनको असल जीवनी थियो। अरू स्त्रीभन्दा मरियम चाहिँ एकदमै परमेश्वरको भय मान्ने स्त्री थिइन्। त्यस कारणले परमेश्वरले मरियमलाई आफ्नो पुत्र जन्म दिनको लागि कोख छान्नुभयो। हालेलुया, हालेलुया।
आमेन। आमेन।
त्यस कारणले येशूको जन्म मरियमबाट नै भयो। साथै मरियमले त्यो दर्शन पाउनुको कारण नै उनको असल जीवनी भएको कारण नै थियो। मित्रहरू, मरियमभित्र जो गुण थियो त्यो गुण त्यति बेलाका स्त्रीहरू कसैमा थिएन। त्यसैले प्रभुको अनुग्रह उनीमा भयो। प्रिय मित्र, कतिपटक हामीले यस संसारमा धेरै मानिसहरूलाई सन्तुष्ट पार्न कोसिस गर्छौँ।
संसारका मानिसहरू, धेरै मानिसहरूलाई हामीले खुसी पार्न कोसिस गर्छौँ। कहिले पत्नीले पतिलाई खुसी पार्न खोज्छौँ भने कहिले पतिले पत्नीलाई खुसी पार्न लागिरहेका हुन्छौँ, कहिले आमा बुवालाई भने कहिले साथीभाइहरूलाई, कहिले आफन्तरीहरूलाई खुसी पार्न प्रयास गरिरहेका हुन्छौँ भने कहिले अफिसमा आफ्नो अफिसरको आफ्नो अगाडिको अफिसरलाई हामी खुसी पार्न खोजिरहेका हुन्छौँ भने कतिपटक भने बच्चाहरूले आफ्नो स्कुलको अध्यापकलाई खुसी पार्न प्रयास गरिरहेका हुन्छौँ। तर विश्वासी भएको कारणले के तपाईँले प्रभुलाई कहिले खुसी पार्ने, सन्तुष्ट पार्ने इच्छा कहिले सोच्नु भएको छ? तपाईँ एउटा विश्वासी भएको कारणले कहिल्यै के तपाईँले प्रभुलाई सन्तुष्ट पार्ने बारेमा कहिले सोच्नु भएको छ? मैले प्रश्न गरेँ, हामीले पतिले पत्नीलाई खुसी पार्न, सन्तुष्ट पार्न खोजिरहेका हुन्छौँ, पत्नीले पतिलाई सन्तुष्ट पार्न खोजिरहेका हुन्छौँ, तर पनि सन्तुष्ट पार्न खोजिरहेका हुन्नौँ। छोराछोरीले आफ्नो स्कुलको अध्यापकलाई खुसी पार्न, सन्तुष्ट पार्न खोजिरहेको हुन्छ। अनि एउटा नोकरी गर्ने व्यक्तिले आफ्नो अफिसको मुख्य बोसलाई खुसी पार्न, सन्तुष्ट पार्न लागिरहेको हुन्छ। एउटा नोकरले आफ्नो मालिकलाई खुसी पार्न लागिरहेको हुन्छ, सन्तुष्ट पार्न जीवन लागिरहेको छ। तर तपाईँ एउटा येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति भएको कारणले के तपाईँले कहिल्यै प्रभुलाई सन्तुष्ट पार्ने कहिले सोच्नु भएको छ? आफ्नो जीवनबाट प्रभु सन्तुष्ट भएको कहिले सोच्नुभयो, सन्तुष्ट पार्न कोसिस गर्नुभएको छ? किन कि जुन प्रकारको जीवनलाई तपाईँ जिउँदै हुनुहुन्छ प्रभु त्यसमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ र म जुन प्रकारको जीवन, हिजो मैले भन्दै थिएँ, आफ्नो बोलावट अनुसारको योग्य जीवन यापन गर, आफ्नो बोलावट अनुसारको योग्य जीवन के गर, यापन गर। तपाईँको बोलावट के हो? प्रभुले तपाईँलाई चेलाको लागि चुन्दै हुनुहुन्छ भने तपाईँ एउटा प्रभुलाई चिनेको व्यक्ति हो भने तपाईँ र मेरो जीवन चाहिँ त्यस्तै यापन गर्नु, प्रभुलाई सन्तुष्ट पार्ने जीवन हामीले जिउनुपर्छ। हालेलुया। तपाईँलाई लाग्छ म प्रभुको चेलामा बढ्दैछु जस्तो लाग्छ भने मैले के के गरेर सुहाउँछ त, कति कति कुराहरू गर्दा के गर्दा सुहाउँछ, के गर्दा सुहाउँदैन, त्यो कुरा हामीले जान्नुपर्छ। मलाई अचम्म लाग्छ कतिपटक यो जब कुरा आउँछ, कतिपटक हामी चर्चमा जिउने जीवन अलग्गै हुन्छ र चर्च बाहिर जिउने जीवन अलग्गै हुन्छ। हामी एउटा मुख विश्वासीहरू मुखमा मोखरा लगाए जस्तै भएका छौँ। चर्चभित्र आउने पवित्र जीवन जिएको जस्तो गर्छौँ, एकदम स्वर्गदूत जस्तै हुन्छौँ। चर्च बाहिर जाने बित्तिकै हाम्रो जीवन फरक हुन्छ। मैले हिजो भन्दै थिएँ, अन्य दिन चाहिँ टिकटकहरूमा विभिन्न कुराहरूमा छाडा गीतहरूमा हामी चाहिँ टिकटक बनाएर व्यस्त हुन्छौँ। त्यो सन्देश, कुन सन्देश हामीले दिइरहेका छौँ हामी त्यो थाहा पाउँदैनौँ। मैले जुन पनि गीतहरूबाट टिकटक बनाउँछु त्यो गीतले के सन्देश दिन्छ, कुन गीतमा म एक्टिङ गर्दैछु, त्यो हामीले जान्नुपर्छ। भाइ तपाईँलाई थाहा छ। त्यस कारणले कति कुराहरू हामीले जुन कुरा पनि हाम्रो जीवनबाट एउटा सन्देशमूलक, चाहे टिकटक भिडियोबाट होस्, चाहे हाम्रो मेसेन्जर, जुन कुराबाट पनि हाम्रो जिउने जीवनबाट होस्, एउटै म्यासेज जानुपर्छ मानिसहरूलाई, त्यो हो येशू ख्रीष्टको प्रेम देखिनुपर्छ हाम्रो जीवनबाट। येशू ख्रीष्टका चेला हुन् यिनीहरू, येशू ख्रीष्टका चेला हुन् भन्ने कुरा मानिसहरूले हाम्रो सबै कुराबाट, हावभावबाट, हरेक कुराबाट उनीहरूले चिन्नुपर्छ। त्यसलाई भनिन्छ येशू ख्रीष्टका चेलाहरू। हालेलुया। अनि त्यस्ता व्यक्तिहरूलाई मात्रै प्रभुले दर्शन दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यस कारणले प्रभुका जनहरू, के प्रभु त्यसमा सन्तुष्ट हुनु? तपाईँले जिउने जीवनमा के प्रभु सन्तुष्ट हुनुभएको छ? आज प्रश्न हो। म आज बाइबली मार्गदर्शन कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई म प्रश्न गर्छु, जसले मलाई हेरिराख्नु भएको छ, म तपाईँलाई प्रश्न गर्छु, यदि तपाईँ विश्वासी हो, यदि तपाईँ पास्टरको परिवारबाट हुनुहुन्छ भने तपाईँले कस्तो टिकटकमा भिडियो बनाउँदा सुहाउँछ, कस्तो नबनाउँदा सुहाउँछ, त्यो पनि तपाईँले जाँच्नुपर्छ। प्रभुलाई सन्तुष्ट पार्ने जीवन अनुसार प्रभुलाई सन्तुष्ट पार्ने जीवन तपाईँ के जिउँदै हुनुहुन्छ? प्रश्न छ। जुन प्रकारको जीवन तपाईँ जिउँदै हुनुहुन्छ, के प्रभु त्यसमा सन्तुष्ट हुनुहुन्छ तपाईँले जिएको जीवनमा? आज जुन प्रकारमा तपाईँको बोलावट भएको छ त्यो अनुसारको जीवन यापन गरेर बाइबलले भन्छ, के तपाईँको जिउने जीवनबाट प्रभु सन्तुष्ट हुनुहुन्छ? यदि नेपालमा भएका सम्पूर्ण विश्वासीहरूले प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउने हो भने मलाई लाग्छ एक दिन प्रभुले प्रत्येक विश्वासीलाई दर्शन दिनुहुनेछ। आमेन। यदि नेपालमा भएका सम्पूर्ण विश्वासीहरूले, सम्पूर्ण मण्डली परिवारले प्रभुले चाहेको जस्तै जीवन जिउने हो भने पक्कै पनि प्रत्येक विश्वासीलाई प्रभुले दर्शन दिनुहुनेछ, उहाँ दर्शनमा बोल्नुहुनेछ। आज धेरै व्यक्तिहरूलाई लाग्छ, के लाग्छ थाहा छ?
मसँग प्रभु बोल्नुहुन्न, मलाई थाहै छैन प्रभु कसरी बोल्नुहुन्छ। मत्ती 5 अध्यायमा भन्नुहुन्छ प्रभुले, धन्य हुन् शुद्ध हृदय हुने, तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया।
आमेन।
परमेश्वरलाई देख्ने, परमेश्वरको आवाज सुन्ने व्यक्तिहरूको हृदय शुद्ध हुनुपर्छ, निष्कोट हुनुपर्छ, शुद्ध हुनुपर्छ, कुनै छल हुनु हुँदैन। अनि त्यस्ता व्यक्तिले परमेश्वरको आवाज, परमेश्वरलाई दर्शनमा उनीहरूले देख्नेछन्, परमेश्वरको आवाजलाई सुन्नेछन्। एक दिन प्रभुले, एक दिन यदि तपाईँले प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउनुहुन्छ भने, यदि मैले प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउँछु भने, प्रभुले नेपालमा भएका प्रत्येक व्यक्ति, प्रत्येक विश्वासीहरूलाई दर्शन दिनुहुनेछ। हालेलुया। के तपाईँ चाहनुहुन्छ प्रभु तपाईँलाई दर्शन दिएको?
आमेन। आमेन।
के तपाईँ चाहनुहुन्छ प्रभु तपाईँलाई दर्शन दिएको?
आमेन।
के तपाईँ चाहनुहुन्छ हनन्या जस्तै तपाईँलाई प्रभुले प्रयोग गरेको?
आमेन।
आज धेरै विद्वान व्यक्ति छन्, बीटेक गरेका छन्, डिग्री गरेका छन्, तर प्रभुलाई उनी प्रभुको काम गर्न चाहन्छन्, तर प्रभुले उनलाई प्रयोग गर्नुभएको छैन। दुःखको कुरा यो। किन? उनीहरू परायको घमण्डमा विभिन्न कुराको त्यो सहारा लिएर उनीहरू प्रभुको सेवा गर्न चाहन्छन्, इच्छा गर्छन्, पैसाले प्रभुको सेवा गर्न चाहन्छन्, प्रभुले उनीहरूलाई प्रयोग गर्नै चाहनुभएको छैन। किन? प्रभु पैसा र डिग्री भन्दा पनि प्रभु उनीहरूले जिउने जीवनलाई हेर्नुहुन्छ। उनीहरू के ईश्वर भक्त छन्? के उनीहरू परमेश्वरका भक्त गर्छन्? के उनीहरू धार्मिक जीवन जिरहेका छन्? के उनीहरूको हृदय शुद्ध छ? अनि त्यस्ता व्यक्तिसँगलाई परमेश्वर बोल्नुहुन्छ, दर्शन दिनुहुन्छ र उहाँ काम गर्नको लागि। र यहाँनिर एउटा यस्तो चेला थिए हनन्या। त्यस्तो अरू कोही व्यक्तिहरू त्यहाँ थिएनन्। हनन्या ईश्वर भक्त थिए। हनन्या समाजबाट आधार पाएका व्यक्ति थिए। हनन्या प्रेमले परिपूर्ण थिए। हनन्याभित्र अर्को गुण यो कुरा पाउँछौँ, हिजोको गुणभन्दा अझै फरक गुण यहाँनिर छ। त्यसकारणले प्रभुले हनन्या सबैभन्दा ठुलो कुरा प्रभुका चेला थिए। हालेलुया। के तपाईँ चेला हुनुहुन्छ येशूको? चर्चभित्र तपाईँ र म के गर्छौँ त? शनिबार सङ्गति आयो मात्रै ताली बजाउँछौँ, भजन गाउँछौँ, त्यसैमा मात्रै सीमित छौँ। विश्वासी जीवन, सदस्य जीवनमा मात्रै जिरहेका छौँ। तर तपाईँ र म चेलामा बढ्दै जानुपर्छ। तपाईँ र म चेला बन्नुपर्छ। उहाँको हामीलाई सदस्य हुनुको लागि प्रभुले बोलाउनु भएको होइन, उहाँको चेला हुनुको लागि प्रभुले बोलाउनु भएको। हालेलुया। पहिलो क्रम चाहिँ, पहिलो स्टेप चाहिँ, पहिलो चाहिँ सिडीको पहिलो तह चाहिँ हाम्रो बोलावट हो। दोस्रो तह चाहिँ हाम्रो चेलापन हो। हामी चेलापनमा बढ्दै जानुपर्छ। यदि कुनै व्यक्ति चेला छ भने प्रभु त्यस्तो व्यक्तिसँग बोल्नुहुनेछ। हालेलुया। त्यस्तो व्यक्तिलाई प्रभुले दर्शन दिनुहुनेछ, अधिकार दिनुहुनेछ। परमेश्वरले सबैबाट आफ्नो काम गर्नुहुन्न। यदि तपाईँले ठुलोभन्दा ठुलो भूत आत्मा तपाईँबाट निक्लेको चाहनुहुन्छ भने तपाईँ चेला बन्नुपर्छ। प्रभुले तपाईँलाई शक्ति र अधिकार दिएको तपाईँ चाहनुहुन्छ भने तपाईँ चेला बन्नुपर्छ, चेला बन्नुपर्छ। तपाईँलाई प्रभुले दर्शन दिएको तपाईँ देख्न चाहनुहुन्छ भने प्रभुको तपाईँ चेला बन्नै पर्छ। हालेलुया। विश्वासी बनेर काम चलाउने विश्वासी बनेर प्रभुले तपाईँलाई प्रयोग कहिल्यै गर्नुहुने छैन। चेलाले जहिले पनि आफूलाई सन्तुष्ट पार्ने जीवन जिउँदैन। चेलाले जहिले पनि प्रभु येशूलाई सन्तुष्ट पार्ने जीवन जिउँछ। हालेलुया। चेलाको गुण भनेको, अर्को गुण भनेको उसले कहिल्यै पनि आफूलाई सन्तुष्ट पार्ने जीवन जिउँदैन, प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउँछ। येशू प्रभु आफैले पनि गेथसेमनी बगैँचामा गएर भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, हे पिता मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया।
आमेन।
मेरो इच्छा पुरा होइन। प्रभु येशू आफैले आफ्नो इच्छा खोज्नुहुन्न। चेलाभित्र भनेको गुण यो, आफ्नो इच्छा कहिल्यै पनि चेलाले खोज्दैन, जहिले पनि परमेश्वरको इच्छा खोज्छ उसले। चेलाले जहिले पनि परमेश्वरको इच्छा अनुसार जीवन जिउँछ। बाइबलमा भनेको छ, व्यर्थैमा प्रभु येशूको नाम नलिनु। व्यर्थैमा, 10 आज्ञामा तपाईँ हेर्नुहोस् भने व्यर्थैमा
प्रभुको नाम।
परमेश्वरको नाम नलिनु। व्यर्थैमा। चेला होइन, जयमसी भनेको छ, यता गरेको छ, जयमसी भनेको छ, चेला होइन। अनि केही केही अब केही न केही कुरा व्यर्थैमा भनेको कुरा शब्द मलाई प्रभुले एक दिन सिकाउनु भयो। व्यर्थैमा यो वचन किन लेखेको होला त? व्यर्थैमा परमेश्वरको नाम नलिनु। व्यर्थैमा तैँले आफ्ना परमेश्वरको नाम व्यर्थैमा नलिनु। व्यर्थैमा भनेको एक दिन मलाई प्रभुले सिकाउनु, यो के हो त प्रभु? व्यर्थैमा कसले प्रभु तपाईँको नाम लिन्छ र? मैले त्यसको उत्तर पाएँ। जे कुरा गर्दा पनि परमेश्वरको गलत काम गर्ने अनि त्यसपछि गएर परमेश्वरको नाम लिएर परमेश्वरले यस्तो गर्नु भएको छैन भनेर जुनै पनि त्यो अर्थै छैन। परमेश्वरको वचन लिएर सहारा लिएर ऊ गलत छ, असल जीवन जिएको छैन, तर ऊ परमेश्वरको लायकको जीवन जिएको छैन, तर व्यर्थैमा परमेश्वरको नाम लिएर उसले चाहिँ बाइबलका पदहरू लिएर अरूलाई चाहिँ राम्रा विश्वासीहरूलाई चाहिँ आक्रमण गर्छ। परमेश्वरले यो भन्नुभएको छैन। परमेश्वरले कहाँ रक्सी खा भन्नुभएको छ र? रक्सी नखा भन्नुभएको छ।
व्यर्थैमा परमेश्वरको नाम लिएर बिचमा परमेश्वरको नाम मुछेर आफ्नो गलत काम गर्ने, त्यस्ता व्यक्तिहरूलाई परमेश्वरको नाम लिने अधिकार छैन। यदि तपाईँ र म सारा नेपालका प्रत्येक विश्वासीहरूले यदि परमेश्वरले चाहेको जस्तो जीवन जिउने हो भने, परमेश्वरलाई सन्तुष्ट पार्ने जीवन जिउने हो भने नेपालमा भएका सबै व्यक्तिहरूलाई प्रभुले उद्धार दर्शन दिनुहुनेछ। आमेन। यरूशलेम मण्डलीभित्र भएका व्यक्तिहरूले परमेश्वरले चाहेको जस्तो जीवन जिउने हो भने आफूलाई आफ्नो इच्छा होइन, चेलाले जहिले पनि यस परमेश्वरको इच्छा खोज्छ, परमेश्वरलाई सन्तुष्ट पार्ने जीवन जिउँछ। ठिक त्यसरी तपाईँ र मैले आफूलाई सन्तुष्ट पार्ने होइन, परमेश्वरलाई सन्तुष्ट पार्ने जीवन जिउँछौँ भने परमेश्वरले तपाईँ र मलाई दर्शन दिनुहुनेछ। म मात्र होइन, हनन्या मात्र होइन, सबैलाई दर्शन दिनुहुनेछ। हालेलुया। दर्शन पाउने तरिका यही हो। कतिपटक हामी सोच्छौँ फलानु व्यक्तिलाई परमेश्वर दर्शनमा बोल्नुहुन्छ, फलानु व्यक्तिलाई बोल्नुहुन्छ, मसँग किन बोल्नुहुन्न त? हरेक कुरा गर्छौँ, हरेक सिप गर्छौँ, तर परमेश्वर बोल्नुहुन्न। किन बोल्नुहुन्न त? प्रभु एउटै कुरा चाहनुहुन्छ, मलाई सन्तुष्ट पार्ने जीवन तैँले जिउनुपर्छ। चेलाले जहिले पनि प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउँछन्। हिजो हेर्दै थियौँ आत्मत्याग, पारिवारिक त्याग, कति कुराहरू हाम्रो यो कुराहरूले हामीलाई अड्काउँछ, यो कुराले अल्झाउँछ हामीलाई परमेश्वरको सन्तुष्ट जीवन नहो। हामी अरूलाई सन्तुष्ट पार्दा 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 प्रभुलाई असन्तुष्ट पारिदिन्छौँ। हामी संसारका सबै मानिसहरूलाई सन्तुष्ट पार्छौँ। मैले अघि भनिसकेँ, हामी श्रीमानले श्रीमतीलाई सन्तुष्ट पार्न खोजिरहेका छौँ, श्रीमतीले श्रीमानलाई सन्तुष्ट पार्न खोजिरहेका। यदि श्रीमानले आज त्यो तालिममा बस्नु पाउँदैन तिमी भन्यो भने हामी प्रभुलाई त्यो तालिम छोडिदिन्छौँ। श्रीमतीले त्यो तालिममा जान योग्य छैन भने हामी तालिम छोडिदिन्छौँ, होइन? घरको परिवारले आज त्यो तालिम नगए के हुन्छ भन्यो भने तालिम छोडिदिन्छौँ हामी। आज उपास नबसे हुन्छ के हुन्छ र भन्यो भने उपास छोडिदिन्छौँ। मेरो लागि एकैछिन भए पनि एउटा प्रेमिकाले प्रेम गर्ने एउटा जोडीले होइन, भर्खरै प्रेम गरिरहेका छन्, अब विवाहको लागि तयार छन् होइन, उनीहरूले के भन्छ, मेरो लागि आज उपास नबसे हुन्न र, होइन? प्रेमिकाले प्रेमीलाई भन्छ, मेरो लागि आज उपास नबसे के हुन्छ र, आऊ न आज हामी जाउँ घुम्न। मिठो बोलिदियो भने उसले के गर्छ, प्रेमिकाको मन सन्तुष्ट पार्नको लागि उसले उपास छोडिदिन्छ र परमेश्वरलाई उसले दुखी तुल्याउँछ। र प्रेमीले प्रेमिकालाई भन्छ, प्रेमिकाले पनि त्यही भन्छ, आज यदि चाहिँ आज तिमीले मेरो लागि उपास छोड न, आज सङ्गति छोडिदेऊ होइन, आज फिल्म हल चलिरहेको छ, फिल्म हलमा जाउँ। त्यति बेला पनि तपाईँ र मैले परमेश्वरलाई सन्तुष्ट पार्छौँ भने होइन, परमेश्वरको सङ्गतिमा हामी बस्नुपर्छ। जस्तो सुकै अवस्था आए पनि हामी परमेश्वरको सङ्गतिमा हामी बस्नुपर्छ। हामीले कसलाई खुसी प्रसन्न होइन, हामी परमेश्वरलाई प्रसन्न पार्ने जीवन जिउनुपर्छ। हालेलुया, हालेलुया। त्यसलाई भन्छ चेला। हालेलुया। त्यस्तो व्यक्तिलाई प्रभुले दर्शन दिनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले अब्राहमलाई दर्शन दिनुभयो र भन्नुभयो, तैँले एकलौटे छोरा छ, त्यही छोरालाई पनि तैँले मोरिया पर्वतमा लगेर के गर, बलि चढा। अब अब्राहमको लागि ठुलो विश्वासको जाँच हुँदैछ। परमेश्वर दर्शनमा अब्राहमसँग बोल्नुभयो, एकलौटे पुत्र तैँले जन्माएको एउटै छोरा छ, जीवनको बुढेसकालको सहारा हो, त्यसलाई लगेर पनि तैँले के गर, बलि चढा। अब के गर्ने त? त्यस्तो अवस्था परमेश्वरले पटक पटक हामीलाई जाँच गर्नुहुन्छ, चेलाहरूलाई पटक पटक उहाँले जाँच गर्नुहुन्छ, उहाँको विश्वासको जाँच हुन्छ। र के भयो त लास्टमा? उनले के गरे त? प्रभुको आफ्नो श्रीमतीलाई पनि उनले यो कुरा सेयर गरेनन्, किनकि श्रीमतीले भन्ने छन्, होइन मेरो एकलौटे छोरा रुवावासी हुनेछ, त्यहाँनिर बलि गर्नु हुँदैन, धेरै मलाई विचलित बनाउनेछन्। त्योभन्दा उनले आफ्नो प्रभुले दिएको दर्शनलाई, प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउन चाहे, तर आफ्नो छोरालाई बरु केही मानेनन्, तर आफ्नो प्रभुलाई उनले खुसी पार्न चाहे। र उनी गएर मोरिया पर्वतमा 3 दिनसम्म यात्रा गरेर आफ्नो छोरालाई बलिदान चढाउन तयार भए। र परमेश्वरले भन्नुभयो, अन्तिममा छुरी हान्दै गर्दा परमेश्वरले भन्नुभयो, हे अब्राहम, तेरो छोरालाई तैँले केही पनि हानि नगर, किनकि म जान्दछु तैँले आफ्नो छोराभन्दा मलाई धेरै प्रेम गर्छस्। हालेलुया। आफ्नो परिवार, आफन्त, अरू अरू कुराभन्दा पनि परमेश्वरलाई खुसी नपार्ने, परमेश्वरलाई सन्तुष्ट नपार्ने व्यक्तिहरू प्रभुको चेला हुन सक्दैन। प्रभुले तीनजना व्यक्तिलाई बाइबलमा येशू प्रभुले भन्नुभयो, मलाई पछ्याउ, मेरो पछि लाग। एउटाले भन्यो, भर्खरै मैले विवाह गरेको छु प्रभु, होइन, म अहिले तपाईँको पछि लाग्न सक्दिनँ। अर्काले भन्यो, अर्काले पनि त्यसै बहाना बनायो। उसले भन्यो, के भन्यो, भर्खरै मैले चाहिँ के अरे खेतमा होइन हल गोरु जोत्न गइरहेको छु, मैले खेतमा जोत्न लागेको छु, म अहिले आउनु। अर्काले भन्यो, के भन्यो, मेरो बुवा आमालाई चाहिँ के छ, मुर्दालाई गाडेपछि म चाहिँ तपाईँको पछि लाग्छु। अथवा धेरै व्यक्तिले भन्छन्, मैले विश्वास गर्ने इच्छा थिएँ, मेरो बुवा आमालाई क्रिया बस्नुपर्छ, त्यसै कारणले क्रिया को बसिन्छ, बुवा आमा मृत्यु भयो भने अनि बल्ल म सबै क्रिया गरेर बल्ल तपाईँको पछाडि लाग्छु भनेर बहाना गर्छन् प्रभुको येशूलाई विश्वास गर्नु भने। तर प्रभुले भन्यो, मुर्दाले मुर्दालाई गाडेछन्, तिमी आओ मेरो पछि लाग। तर अर्कोले के भन्छ, मेरो बा आफ्नो खेतमा काम गर्नु छ। आज तपाईँ र म, येशूले तपाईँ र मलाई बोलाइराख्नु भएको छ, दर्शनबाट दर्शन दिइराख्नु भएको छ, आवाज दिइराख्नु भएको छ, परमेश्वरको वचनबाट बोलिराख्नु भएको छ, मलाई पछ्याउ, मेरो पछि लाग, मेरो काम गर, दर्शन दिइराख्नु भएको छ। तर पनि तपाईँ र म विभिन्न यस्तै बहाना गराउँछौँ। अनि प्रभुले भन्नुहुन्छ, हलो समातेर पछाडि फर्किने मेरो योग्यको हुँदैन। हालेलुया। कतिलाई खेतीबारी आज यही तालिममा पनि उपस्थित हुनुको लागि कसैलाई केही न केही कुराले अल्झायो, कसैलाई केही न केही कुराले अल्झायो र उनी आफ्नो शरीरलाई प्रेम मानेका छन्। कति बिमारीले सतायो, बिमारीको कारणले यहाँ उपस्थित छैनन्। किन? उनीहरूले आफूलाई प्रिय माने। प्रभुको लागि दौड्नुहोस् न, प्रभुले तपाईँको बिमारीलाई निको पार्नुहुन्छ। हालेलुया। चेलाको गुण त्यो हो। अन्तिम घडीसम्म पत्रुसले क्रुसमा उल्टो मरेर टाँगिँदासम्म उनी प्रभुको गुणगान गरेर मरे। तपाईँको हल्का बिमारीले तपाईँलाई प्रभु स्वर्ग, तपाईँलाई नर्क स्वर्ग, नर्क तपाईँ प्रभुको उपस्थितिमा चेला बन्नु भयो भने नर्क जानु होला। तर तपाईँ बिमारीको साथ पनि प्रभुको अगाडि आउँछ भने तपाईँको बिमारी यही होलभित्र प्रार्थना गर्दा गर्दै प्रभुले तपाईँलाई चङ्गाइदिनुहुन्छ। के तपाईँलाई विश्वास छैन त्यति पनि? हालेलुया। चेला हो, चेलालाई त्यसलाई भनिन्छ जसले सम्पूर्ण कुरामा प्रभुमा भरोसा राख्छ। समय कुरामा प्रभुले जसले भरोसा राख्छ, बिमारीको लागि प्रभुले म त्यहाँभित्र होलभित्र टेकेँ भने पनि म निको हुन्छु भन्ने उसले प्रभुमा भरोसा राख्छ भने त्यसलाई भनिन्छ चेला। त्यो चेला हो। हालेलुया, हालेलुया, हालेलुया। प्रभुका जनहरू, प्रभु तपाईँसँग बोलेको तपाईँ चाहनुहुन्छ भने प्रभुलाई सन्तुष्ट पार्ने जीवन हामीले जिउनुपर्छ। प्रभुलाई सन्तुष्ट पार्ने व्यक्तिहरूको जीवनसँग परमेश्वर प्रसन्न हुनुहुन्छ अनि त्यस्ता व्यक्तिलाई प्रभु दर्शन दिनुहुन्छ र उहाँले नयाँ ठाउँमा काम गर्नको लागि, नयाँ व्यक्तिको लागि सुसमाचार सुनाउनको लागि प्रभुले बोल्नुहुन्छ। हालेलुया, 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 हालेलुया। यदि तपाईँ र मसँग प्रभु बोलेको तपाईँ चाहनुहुन्छ, सारा नेपाल देशभरिका विश्वासीसँग प्रभु बोल्न चाहनुहुन्छ, त्यसको लागि एउटै हो, प्रभुलाई खुसी पार्ने जीवन जिउनुपर्छ। हाम्रो बोलावट अनुसारको जीवनयापन हामीले गर्नै पर्छ। त्यस कारणले मैले भन्दैछु, तपाईँले जुनैसुकै भिडियो बनाउँछ, टिकटक बनाउँछ, जे बनाउँछ, त्यसमा चाहिँ सन्देश के जाँदैछ? तिजको गीत आएको छ, तिजको गीतहरू पहिल्यै क्रिस्चियनहरूको प्रभु जसको चाड तिज हो, जसको चाड तिज हो, उनीहरूलाई चाहिँ त्यो टिकटक आएको छैन। तर म यस्तो क्रिस्चियनहरूसँग धेरै विरोधी छु। म यस्तो व्यक्तिहरूसँग कहिल्यै पनि खुसी हुने छैन। मलाई तपाईँले दसौँ हजार रुपियाँ दिनुहोस्, बीसौँ हजार रुपियाँ दिनुहोस्, म त्योसँग खुसी, त्यो भन्दा पनि म यस्तो व्यक्तिसँग खुसी छु कि जो प्रभुको उपस्थितिमा सधैँ रहन्छ, जो प्रभुको भय मान्छ, जो प्रभुको डर मान्छ, त्यस्ता व्यक्तिसँग म खुसी हुन्छु। हालेलुया। मलाई तपाईँले भर्खरै आएर चामलका बोराका बोरा सहयोग गर्नुहोस्, तपाईँ सङ्गति भोलि आउनु भएन, म सबभन्दा तपाईँसँग धेरै रुष्ट हुन्छु। तपाईँ प्रभुको उपस्थितिमा हुनु भएन भने सबभन्दा तपाईँसँग म रुष्ट हुन्छु, किनकि मसँग प्रभुको आत्मा छ। जो भित्र प्रभुको आत्मा छ त्यो व्यक्तिले गलत काम गरेको मन पराउँदैन। तपाईँले जतिसुकै मलाई आम्दानी सहयोग गर्नुहोस्, तर तपाईँ एक दिन पनि प्रभुको कामको लागि मिस गर्नुहुन्छ नि म तपाईँसँग खुसी छैन। म खुसी छैन भने प्रभु कसरी खुसी हुनुहुन्छ? प्रभुलाई खुसी पार्ने जीवन जिउन एकदमै जरुरी छ। मरियमले प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिइन्, त्यस कारणले प्रभुले मरियमलाई प्रभु येशू राजाका राजालाई कोख जन्म दिनको लागि त्यो कोख चुन्नुभयो। हनन्याले प्रभु येशूलाई खुसी पार्ने जीवन दिए, त्यस कारणले प्रभुले हनन्यालाई सावल जस्तो संसारलाई उलटपुलट पार्ने योद्धा जस्ता व्यक्तिको लागि हात राखेर प्रार्थना गर्ने अधिकार दिनुभयो। परमेश्वरलाई खुसी पार्ने व्यक्तिहरूले मात्रै हात राखेर प्रार्थना गर्न सक्छन् अरूलाई। प्रभुले जसलाई मैले हिजो भन्दा के सबैले हात राखेर प्रार्थना सबैको लागि, सबै जो व्यक्ति आयो उसलाई शिरमा हात राखेर प्रार्थना गर्न सक्छौँ? सक्दैनौँ। जो व्यक्तिले प्रभुलाई खुसी पार्छ, सन्तुष्ट पार्छ, त्यो व्यक्तिले मात्रै प्रभुलाई अरू व्यक्तिलाई हात राखेर प्रार्थना गर्ने अधिकार छ बाइबलमा। हालेलुया। प्रभुलाई खुसी पार्ने नपार्ने जीवन जिउने व्यक्तिहरूको अगाडि शिर नथाप्नुहोस्। म योसम्म भन्छु, जो व्यक्तिले एक दिन शनिबार मात्र आएर ताली बजाउँछन्, नाच्छन्, उफ्रिन्छन्, त्यस्ता व्यक्ति अरू जीवन चाहिँ अरू दिन चाहिँ प्रभुलाई खुसी पार्दैन, जीवन जिउँदैनन्। त्यस्ता व्यक्तिको अगाडि गएर तपाईँ किन शिर राख्नुहुन्छ?
त्यसबाट केही आशिष हुनेवाला छैन। प्रभुलाई खुसी पार्ने जीवन जिउने व्यक्तिहरू चाहे पास्टरका अगाडि शिर राख्नुपर्छ भन्ने छैन। जो व्यक्ति प्रभुलाई खुसी पार्ने जीवन जिउँछ, जो प्रभुको चेला हो, त्यस्ता व्यक्तिको अगाडि आफ्नो शिर राख्नुहोस्, उनीहरूबाट तपाईँले आशिष प्राप्त गर्नुहुनेछ। हालेलुया, हालेलुया, हालेलुया।
आमेन, आमेन, आमेन,
प्रभुलाई खुसी पार्ने जीवन जिउने व्यक्तिहरूलाई नै प्रभुले दर्शन दिनुहुन्छ र तिनी नै प्रभुका चेलाहरू हुन्। हालेलुया।
आमेन।
तपाईँको बोलावट जुन बोलावट भएको, जस्तो किसिमको बोलावट भएको छ त्यही अनुसारको जीवनयापन गर। मलाई यो वचन धेरै मन पर्यो। यो वचन शक्तिशाली छ विश्वासीहरूको लागि, चेलाहरूको लागि। तपाईँलाई जुन बोलावट भएको छ, प्रभुले जुन उद्देश्यको लागि बोलाउनु भएको छ, त्यो अनुसारको तपाईँ जीवन जिउनुपर्छ। तीजको गीत आएको छ, जसको चाड हो उसलाई थाहा छैन, उसले मतलबै गरेको छैन। जो चाहिँ प्रभुका, जो चाहिँ क्रिस्चियन हुन्, जो चाहिँ क्रिस्चियन पास्टरीय परिवारबाट जोडिएका छन्, ती व्यक्तिहरू झम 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 नाचेर टिकटकमा एउटा तीजको गीतमा चाहिँ टिकटक बनाउनु चाहिँ एउटा असल होइन। के प्रभु त्यस्ता व्यक्तिसँग सन्तुष्ट हुनुहोला? हुनुहोला? हुनुहुन्न। जति ठुलो सेवकाई त्यो परिवारले गरे तापनि त्यहाँनिर चाहिँ सानो त्यो नाचले गर्नमा, सानो नराम्रो सन्देशले गर्नमा त्यो सेवकाई डामाडोल हुन्छ। होसियार हुनुपर्छ। प्रभुले तपाईँलाई मलाई कुन कामको लागि बोलाउनु भयो? हामीलाई टिकटकमा नाच्नको लागि, टिकटकमा उर्सिनको लागि बोलाउनु भएको होइन। त्यस कारणले चेलाहरूले मलाई नाच्न सिकाउनुहोस् भनेनन्। चेलाहरूले के भने? मलाई प्रार्थना गर्न सिकाउनुहोस्, किनकि प्रार्थनाद्वारा चेलाहरूलाई थाहा छ कि अद्भुत कार्य हुनेछन्। हालेलुया, हालेलुया। म विश्वास गर्दछु कि यो मैले आज बोलेको यो वचनद्वारा प्रत्येकको जीवनमा प्रभुले हनन्यालाई जस्तो दर्शन दिनु, दर्शन जस्तै गरी प्रभुले दर्शन दिनुभएको होस् र तपाईँको जीवनमा पनि हनन्याले चाहिँ परमेश्वरलाई सन्तुष्ट पार्ने जीवन तपाईँले जिउन सक्नुभएको होस् र प्रभुले तपाईँलाई पनि यही भन्नुभएको होस् कि उठ र सिधा नामक गल्लीमा जाओ। हालेलुया। तपाईँले आफ्नो छिमेकीलाई हात समातेर भन्नुहोस्, उठ्नुहोस् र सिधा नामक गल्लीमा जानुहोस्। हालेलुया।
आमेन।
मित्रहरू, प्रभुको वचनले पनि यही भन्दछ कि दर्शन बिना मानिसहरू भाँडिन्छन्। हितोपदेशको पुस्तकमा हामी पाउँछौँ यो, दर्शन बिना मानिसहरू भाँडिन्छन्। दर्शन बिना, नेपाली दर्शन बिना मानिसहरू भाँडिन्छन्। सायद हितोपदेश 18 कहीँ यो हुनुपर्छ। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिनेछन्। तपाईँले पद पाउनुभयो भने मैले यहाँ टिपेको छैन, हामी हेर्दैछौँ हितोपदेशमा यो हुनुपर्छ। दर्शन बिना, जहाँ दर्शन पढ्नुहोस्, 18 कतिमा छ यो
18।
अध्याय?
हितोपदेश 29:18।
29:18। हितोपदेश 29:18 हामी पढ्नेछौँ।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्,
त्यहाँ मानिसहरू भाँडिन्छन्।
तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ।
त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ, परमेश्वरको वचनलाई पालन गर्छ, त्यो मानिस धन्य हो। जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू के हुन्छन्?
भाँडिन्छन्।
भाँडिन्छन्। त्यहाँ टिकटक बनाउँछन्, छाडा गीत गाउँछन्, केही छैन, उनको दर्शन छैन, भिजन छैन, प्रभुले उनलाई दर्शन दिनुभएको छैन। त्यस कारणले दर्शन नपाएपछि के गर्ने त? दर्शन बिना मानिसहरू भाँडिन्छन्। दर्शन जरुरी छ मित्र। तपाईँले अगाडि दर्शन भनेको तपाईँको भविष्य हो। तपाईँले कुनै कुरा सेवकाईको क्षेत्रमा मात्र होइन, तपाईँ अगाडिको क्षेत्रमा आफ्नो जीवनीमा पनि तपाईँले कुनै काम गर्नको लागि एउटा दर्शन लक्ष्य बनाउनुहुन्छ। त्यो लक्ष्य दर्शन अनुसार तपाईँ हिँड्नुभयो भने तपाईँ सबल पाउनुहुन्छ। कठिनाइ त आउला, तपाईँलाई लाग्ला म यति समयसम्म यस्तो काम गर्छु, यो काम गरेर यो गर्छु, यो गरेपछि मेरो यति सानो जग्गा लिन्छु, जग्गा लिइसकेपछि मैले यत्रो यत्रो यति कोठाको घर बनाउँछु, यसपछि मैले मेरा परिवारलाई यसरी राख्छु र म यो जब गर्छु। तपाईँले आफ्नो घर बनाउनुको लागि एउटा लक्ष्य कोर्नुपर्छ, एउटा घर बनाउनुको लागि पनि एउटा दर्शन कोर्नु, लक्ष्य कोर्नुपर्छ। त्यस कारणले बाइबलमा लेखेको छ, एउटा धरहरा बनाउने व्यक्तिले चाहिँ आफ्नो लेखाजोखा कति पैसा लाग्छ भने धरहरा बनाउनु सुरु गर्यो भने त्यो मान्छे के हुन्छ, पैसा पुगेन भनेपछि लेखाजोखा एउटा दर्शन नकोरिकन त्यसले धरहरा सुरु गर्यो भने सायद उसको पैसा नपुग्यो भने के हुन्छ त, ऊ लाजमा पर्नेछ। त्यस कारणले हरेक काम गर्नुको लागि तपाईँले मैले दर्शन कोर्नुपर्छ।
म यस्तो गर्नेछु, यसपछि यो गर्नेछु। तपाईँले आफ्नो छोराछोरी जन्मिनुभन्दा पहिले छोरा जन्मियो भने म यसलाई यस्तो जन्म डक्टर बनाउने छु, इन्जिनियर बनाउने छु, यस्तो कलेजमा हाल्नेछु। तपाईँले एउटा छोराको लागि दर्शन गर्नुहुन्छ। ठिक त्यसरी हरेक व्यक्तिले एउटा दर्शन चाहिँ हरेक काममा चाहिँ, काममा सेवकाईको क्षेत्रमा मात्र होइन, हरेक एउटा विद्यार्थीहरूले 10सम्म सँगै पढ्छन् र 10देखि उनीहरूले एउटा दर्शन गर्नुपर्छ, म के पढ्ने अब अगाडि गएर, इन्जिनियर पढ्ने कि वकिल पढ्ने कि। 10देखि उनीहरू हरेकको छुट्टा छुट्टा हुन्छ। उनीहरूले आफ्नो दर्शन गर्नुपर्छ, 10 भित्रै उनीहरूले दर्शन गर्नुपर्छ आफ्नो जीवन म के गर्ने पढ्ने। यदि उनीहरूले असल छनौट गर्न सकेनन् भने उनीहरूको भविष्य डामाडोल हुन्छ। असल आफूभित्र भएको गुण, आफूभित्र भएको पढ्न सक्ने टेक्निकल त्यो दिमाग लगा राम्रोसँग उनीहरूले छनौट गर्न सकेन भने एउटा कुरा पढाइ उनीहरूको भविष्यपछि डमाडोल, पढाइ पैसा त खर्च हुन्छ हुन्छ, लास्टमा उनीहरूको जीवन तहस नहस हुन्छ। उनीहरूले राम्रो दर्शन छानेनन्, दर्शन कुन कुरामा उनीहरूले भिजन त्यो दर्शन राम्रोसँग छानेनन्, यस कारणले उनीहरूले पछि पर्दाखेरि उनीहरूले बिचमा पैसा धेरै आमा बुवा खर्च पनि हुन्छ र लास्टमा उनीहरू त्यो अनुसारको लेभलमा पुग्छ, दर्शन अनुसार हिँडेर भने खतम हुन्छ। त्यस कारणले एउटा विद्यार्थीले आफ्नो भविष्यको लागि एउटा दर्शन कोरेको हुन्छ। पार्वतीको के पढ्ने दर्शन छ, के गर्ने दर्शन छ पढेर? ब्याङ्क अकाउन्टिङ होइन? हो, यो एउटा दर्शन। एसएलसी भन्दा पहिल्यै चाहिँ हामीले यो कोरिसक्छौँ र त्यसपछि हामी त्योमा एसएलसी पछि गएर हामी के गर्छौँ त आफ्नो आफ्नो एउटा के गर्ने दर्शन हामी छान्छौँ र त्यो दर्शन अनुसार सधैँभरि हामी त्यो अनुसार हिँड्यौँ। दर्शन के हो त? अगाडि मेरो निशाना, निशाना के हो त? अगाडि मैले योग बन्नु छ, ब्याङ्कको के बन्नु छ, अकाउन्टेन्ट बन्नु छ, मेरो लक्ष्य त्यो हो। तर म यहाँ अहिले त्यो अकाउन्टेन्ट छैन, तर म चाहिँ त्यो लेभलमा मैले त्यो निशाना बनाएको छु, म एक दिन चाहिँ ब्याङ्कको अकाउन्टेन्ट हुनेछु, मेरो यो दर्शन। अनि त्यो अनुसारको एकाउन्टेन्ट बन्नको लागि म के गर्नुपर्छ? दर्शन अनुसार हिँड्नु पर्यो, दर्शन अनुसार आफ्नो जीवन हिँडाल्नु पर्यो, दर्शन अनुसार म त्यो अनुसारको पढ्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। अनि एक दिन पक्कै पनि त्यो लक्ष्यमा हामी पुग्नेछौँ। आमेन, हालेलुया।
आमेन।
यहाँनिर विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, तपाईँहरूको आफ्नो आफ्नो लक्ष्य होला, आफ्नो आफ्नो दर्शन होला, तर तपाईँले त्यो दर्शन कोर्नु भएको छ भने त्यो अनुसार हिँड्न एकदमै जरुरी छ। यदि त्यो अनुसार दर्शन अनुसार हिँड्नु भएन भने तपाईँ भाँडिनुहुन्छ। जहाँ दर्शन छैन, जो व्यक्तिमा दर्शन छैन, लक्ष्य छैन, त्यो व्यक्ति भाँडिन्छ। केही दर्शन छैन, केही कुनै लक्ष्य छैन जीवनमा, कुनै व्यक्तिको कुनै पनि लक्ष्य छैन भने त्यो मान्छे छाडा हुन्छ, उसलाई तह लगाउन नसकिने हुन्छ। त्यस कारणले बाइबलले भन्दछ, जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्। केही लक्ष्य छैन, अगाडि के बन्ने हो केही लक्ष्य छैन, के गर्ने हो भविष्यमा केही लक्ष्य थाहा छैन। त्यस्ता मानिसहरू छिटो भाँडिन्छन् र त्यस्ता व्यक्तिलाई शैतानले प्रयोग गर्छ। शैतानले दर्शन दिन सुरु गर्छ। त्यहाँबाट कहाँ जाने हो? रक्सीको भट्टी, त्यहाँ दर्शन देखाइन्छ राति दर्शनमा, यहाँ आज योभन्दा मिठो रक्सी त त्यो भट्टीमा पाइन्छ होइन? राति नै दर्शन हुन्छ नि, बिहान हुने बित्तिकै त्यो भट्टी ठ्याक्कै आज दर्शनमा यहाँ भट्टी देखाएको थियो, यहाँ राम्रो छ अरे। शैतानले दर्शन दिन सुरु गर्छ। अनि भविष्य शैतानले दर्शन दिएको मान्छे कस्तो होला त? भाटिने हो, तह नलाग्ने हुने हो, आमा बुवाले तह नलगाउन सक्ने हुने हो, खतम बनाउँछ। त्यस कारणले प्रभुका जनहरू, जहाँ दर्शन छैन, जुन व्यक्तिमा दर्शन छैन, जुन व्यक्तिमा दर्शन छैन भने त्योसँग भविष्य पनि छैन। चाहे सेवकाईको क्षेत्र होस्, चाहे आफ्नो व्यक्तिगत जीवनमा होस्। तपाईँले व्यक्ति जीवन काम गर्दा दर्शन तपाईँले बोकेर हिँड्नुहुन्न भने, लक्ष्य बोकेर हिँड्नुहुन्न भने तपाईँ कहिले पनि त्यो लक्ष्यसम्म पुग्नुहुन्न। दर्शन नभएको व्यक्ति भाँडिन्छ र शैतानले उसलाई खतम पार्छ। त्यस कारणले बाइबलले भन्दछ, जहाँ दर्शन छैन त्यहाँ मानिसहरू के हुनेछन्?
भाँडिन्छ।
भाँडिन्छन्। अनि चर्चभित्र पनि दर्शन नभएका विश्वासी छन् भने शनि अरू दिन चाहिँ तिजकोमा fun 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 तिजमा नाचिदिन्छन् होइन? दर्शनै छैन। म को बन्ने, म चेला बन्ने हो भन्ने, एउटा स्टेपबाट दोस्रो स्टेपमा सिँढीमा चढ्ने हो भन्ने उनलाई थाहै छैन। संसारमा कुनै पूजापाठ लाग्यो भने त्यहाँ पनि फन फन नाचिदिन्छन्। घरमै पनि एकछिन पास्टर हुन्छ, विवाह भयो भने पास्टर हुन्जेसम्म मजासँग क्रिस्चियन गीत लगाए, एकदम पवित्र गीत लगाए, पास्टरको बिहा भ्याएर घरमा जाने बित्तिकै आए, त्यहाँबाट रातभरि धमधाम धमधाम नाच, अर्कै छ, दर्शनै छैन, बाध्य, लक्ष्य छैन। म पहिलो प्रभुले मलाई विश्वासीको रूपमा चुन्नुभयो, त्यसपछि म चेला हुँ, चेला बढ्नुपर्छ भन्ने कुरा थाहै छैन। उस्तै ठाउँमा त मैले पास्टरसम्म छम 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 नाचेको पनि भेटाएको छु। प्रभुका जनहरू, दर्शन हुन एकदमै जरुरी छ। हामी विश्वासी हुनुको लागि मात्रै प्रभुले चुन्नुभएको होइन, हामीलाई चेला बनेको चाहनुहुन्छ। अनि चेला भइसकेपछि उहाँले आफ्नै लागिलाई खुसी पार्ने होइन, अरू व्यक्तिको लागि, जसरी प्रभु अरूको लागि रित्तिनु भयो, आफूले केही गर्नु, आफू अरूको लागि रित्तिनु भयो, हैन, एकदमै अन्य व्यक्तिको लागि कोरी रोगी बिमारीहरूलाई उहाँले चाहिँ प्रार्थना चङ्गाइदिनु भयो। आफ्नो लागि उहाँले केही पनि सोच्नु भएन, आफ्नो घर बासको लागि केही पनि सोच्नु भएन। उहाँले चाहिँ जहिले पनि अरूको लागि सोच्नुभयो प्रभु येशूले। चेलाको जीवन त्यो हुन्छ, कहिले पनि उसले आफ्नो लागि भन्दा पनि प्रभुको सेवाको लागि उसले सोच्छ। उसले कहिले पनि आफूलाई सन्तुष्ट पार्ने जीवन जिउँदैन, प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउँछ। हालेलुया। आउनुहोस्, केही समयको लागि म तपाईँको ध्यानलाई केही कुरामा केन्द्रित गराउन चाहन्छु। साथै यो दर्शनमा विशेष महत्त्वपूर्ण कुरा यो के थियो, जबकि प्रभुले हनन्यालाई भन्नुभयो उठ सिधा नामक गल्लीमा जाओ। यो गल्ली नै त्यति बेलाको त्यहाँको लागि मुख्य बाटो नै थियो। सिधा नामक गल्ली भनेको त्यति बेलाको समयमा त्यो गल्ली नै मुख्य बाटो थियो, त्यति बेलाको मुख्य बाटो नै थियो। सायद त्यो समयमा त्यहाँ बजार पनि थियो होला, सानोतिनो बजार पनि थियो होला। तर प्रभुले हनन्या यस गल्लीमा किन पठाउन चाहनुहुन्थ्यो? हनन्यालाई किन पठाउन चाहनुहुन्थ्यो होला? किन पठाउन चाहनुहुन्थ्यो होला त? कतिपय प्रभुले हामीलाई विशेष काम गर्न विशेष ठाउँमा पठाउन चाहनुहुन्छ। चेलाहरूलाई कतिपय प्रभुले विशेष ठाउँमा गएको चाहनुहुन्छ, विशेष ठाउँको लागि दर्शन दिनुहुन्छ। मलाई गएको समय पोखराको लागि दुई तीनचोटि प्रभुले दर्शन दिनुभयो। मलाई थाहा छैन, म त्यहाँनिर गएँ, दुईपटक गएँ, प्रार्थना गरेर आएँ। मलाई थाहा छैन प्रभुले त्यहाँनिर मलाई कुन तरिकाले प्रयोग गर्नुहुने, मलाई अहिले पनि थाहा छैन। प्रभुले कतिपय हामीलाई विशेष ठाउँको दर्शन दिनुहुन्छ र प्रभुले हनन्यालाई एउटा सिधा नामक गल्लीको बाटोमा दर्शन दिनुभयो। तपाईँलाई पनि प्रभुले दर्शन दिन चाहनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ प्रभुको दर्शन लिएर अगाडि बढ्नको लागि? हालेलुया, हालेलुया।
आमेन।
र त्यस ठाउँमा पठाउनुको कुनै न कुनै कारण अथवा उद्देश्य हुन्छ। जब प्रभुले तपाईँलाई दर्शन दिनुहुन्छ, ठाउँ देखाउनुहुन्छ, जसरी हनन्यालाई एउटा सिधा नामक गल्लीको ठाउँ देखाउनु भयो, तपाईँलाई पनि प्रभुले कुनै ठाउँको लागि दर्शन दिनुहुन्छ, भिजन दिनुहुन्छ भने त्यस ठाउँमा प्रभुले तपाईँलाई पठाउनुको कुनै न कुनै प्रभुको उद्देश्य हुन्छ। हामी जानै नै पर्छ त्यो ठाउँमा गएर प्रार्थना गरेर भए पनि गएर प्रार्थना गरेर मात्रै भए पनि त्यहाँबाट हामी फर्किनुपर्छ। प्रभुले देखाएको ठाउँमा हामी जानै पर्छ। प्रभुले मलाई ठाउँ देखाउनु भयो, पोखरामा जा, अनि म गएँ। मैले दुई तीनचोटि त्यहाँ प्रार्थना गरेँ, अनि म प्रार्थना गरेर मात्र आएको छु। तर मलाई थाहा छ प्रभुको कुनै न कुनै प्रभुले दर्शन देखाउनु भएको छ भने कुनै न कुनै प्रभुको उद्देश्य त्यहाँ पक्कै रहेको छ। हालेलुया।
आमेन।
तपाईँलाई प्रभुले दर्शन दिनुहुन्छ, कुनै ठाउँमा गएर प्रार्थना गर, कुनै व्यक्तिको लागि देखाउनुहुन्छ, त्यसलाई गएर प्रार्थना गर, त्यसलाई गएर सुसमाचार सुना भने त्यहाँ कुनै न कुनै प्रभुको काम राज हुन्छ, कुनै न कुनै रहस्य छ, तपाईँ जानै पर्छ। चेला हो भने तपाईँ त्यहाँ जानै पर्छ। हाम्रो काम हो जानु। हालेलुया।
आमेन।
प्रभुले हनन्यालाई पठाउनु भयो र त्यहाँ विशेष केही न केही भूमिका थियो। ठिक त्यसरी नै येशूले पनि प्रेरित 1:8 पदमा भन्नुभयो। प्रेरित 1:8 पदमा के भन्नुभयो त येशूले? स्वर्गारोहण हुने बेला उहाँले के भन्नुभयो? प्रेरित 1:8 हामी पढ्नेछौँ।
1:8।
हजुर।
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि
तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ।
तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्त्य छेउसम्म तिमीहरू मेरो के हुनेछौ? साक्षी हुनेछौ।
साक्षी हुनेछौ।
हालेलुया। कसलाई भन्नुभयो? चेलाहरूलाई। हालेलुया। को पृथ्वीको अन्त्य छेउसम्म प्रभुको साक्षी हुन सक्छ त? जो प्रभुको चेला, जो प्रभुको लागि प्रभुले दर्शन दिनुहुन्छ, जा भन्ने बित्तिकै ऊ जान्छ।
चेला।
है, गयो भने पो ऊ साक्षी हुने हो त। फलानु ठाउँमा यस्तो काम भएको थियो, मद्वारा भएको हो, प्रभुले गर्नुभएको हो, म साक्षी छु। फलानु ठाउँमा यो व्यक्तिलाई मद्वारा लङ्घन निको भएको हो, म यसो साक्षी छु। साक्षी हुनेछौँ तपाईँहरूमा। जाँदै गएन भने कसरी साक्षी हुने? त्यो जानुको लागि तपाईँ चेलालाई मलाई अधिकार र शक्ति दिनुभएको छ। अधिकारको शक्तिको साथसाथै तपाईँ दर्शन दिनुभयो। अब तपाईँलाई अधिकार दिनुभयो, शक्ति दिनुभयो। अब त्यो शक्ति र अधिकारलाई एक सिक्का जस्तै मानिस भएर जस्तै गरी राख्ने होइन। प्रभुले तपाईँलाई दर्शन दिनुभयो, कहाँ लगेर त्यो अधिकारलाई प्रयोग गर्ने, कहाँ लगेर त्यो शक्तिलाई प्रयोग गर्ने, त्यो दर्शन दिनुभयो। यो ठाउँ तँलाई म दिन्छु, त जा, त्यस्ता व्यक्तिको लागि प्रार्थना गर, त्यो अधिकारलाई त्यहाँ प्रयोग गर। रोगीमाथि तैँले हात राख्नेछस्। मर्कूस 16 अध्यायमा लेखेको छ, 16:16 18मा हेऱ्यो, 16:16 17 लेखेको छ। 17 म भन्छु, ओ तिमीले रोगीमाथि हात राख्नेछौ, रोगीहरू निको हुनेछन्, तिमीले भूतहरूलाई धपाउनेछौ। हालेलुया। तिमीले नयाँ नयाँ भाषा बोल्नेछौ। कसलाई भन्नुभयो? प्रभुलाई विश्वास गर्नेहरूलाई।
प्रभुको माथि भरोसा राख्नेहरूलाई, प्रभुको चेलाहरूलाई भन्नुभयो तपाईँलाई शक्ति र अधिकार दिनुभएको छ। अब त्यो शक्ति र अधिकारलाई तपाईँले प्रयोग गर्नको लागि प्रभुले तपाईँलाई दर्शन दिनुहुन्छ, नयाँ ठाउँ दिनुहुन्छ, नयाँ व्यक्तिहरू देखाउनुहुन्छ। तपाईँ त्यहाँ गएर प्रार्थना गर्नुपर्छ, हनन्या गए जस्तै। हालेलुया।
आमेन।
पृथ्वीको अन्तिम छेउसम्म तपाईँहरूमा भरि नै फैलिनेछौँ, किनकि यरूशलेमको लागि प्रभुको विशेष योजना छ। यरूशलेमको लागि प्रभुको लागि के थियो त? योजना थियो त्यति बेला। हालेलुया। त्यसपछि यहुदियामा, किनकि यहुदियाको लागि पनि प्रभुसँग विशेष के थियो? योजना थियो।
योजना थियो
हालेलुया। त्यसपछि विशेष योजनाको कारण हुनुपर्छ। त्यसपछि कहाँ गरे? सामरियामा।
सामरियामा।
हालेलुया। किनकि यहुदिया र सामरियाहरू, यहुदीहरू सामरीहरू बिचमा के थियो? कुनै मेलमिलाप थिएन। साथै तपाईँले सामरिया स्त्रीहरूको बारेमा थाहा पाउनुभएको होला, तर प्रभुले चाहनुभएको थिएन कि मानिसहरू एक आपसमा के गरून्? फुटको जीवन जिउन्। एक आपसमा उनीहरू, प्रभुले चाहनुभएको थिएन कि मानिसहरू एक आपसमा दुश्मनीको जीवन जिउन्। सामरीहरू र यहुदीहरूको मेलमिलाप थिएन राम्रोसँग। त्यस कारणले सामरी स्त्रीले यहुदीको बिचमा प्रभु गएर पानी माग्नुभयो सामरी स्त्रीसँग। यहुदी हुनुहुन्थ्यो प्रभु येशू, सामरी स्त्रीसँग पानी माग्नुभयो। त्यहाँ छुवाछुत पनि थियो। तर त्यस कारणले त्यो सामरी स्त्री अचम्म भयो पऱ्यो कि तपाईँ यहुदी भएर पनि मसँग पानी माग्ने, यहुदी र सामरीको त मेलमिलापै छैन। अचम्मको काम प्रभुले त्यहाँ गर्नुभएको छ। हालेलुया, हालेलुया।
आमेन। आमेन।
प्रभुले मेलमिलाप भएको चाहनुहुन्छ र प्रभुको योजना चाहिँ सामरीहरूको लागि पनि थियो। सामरी मरेको प्रभु चाहनुहुन्न, सामरीहरूको लागि पनि प्रभुको लागि योजना थियो। मित्रहरू, प्रभुले प्रेम चाहनुहुन्छ र त्यसपछि पृथ्वीको अन्त्य छेउसम्म तिमी मेरा के हुनेछौ? साक्षी हुनेछौ। मित्रहरू, प्रभुको दर्शनको पछाडि कुनै न कुनै कारण उद्देश्य जरुर हुन्छ। प्रभुले तपाईँलाई दर्शन दिनुहुन्छ भने त्यो दर्शनको पछाडि ठुलो उद्देश्य हुन्छ। हालेलुया।
आमेन।
म आज प्रभुका आदरणीय प्रभुका पास्टर, अगुवा, प्रभुका जनहरूलाई पनि म उत्साहित दिन्छु, अगुवाहरूलाई म उत्साहित गर्छु आजको यो वचन मार्फत कि उठ्नुहोस् र कुनै सिधा नामक गल्लीमा जानुहोस्। सायद हुनसक्छ त्यो गल्लीमा कुनै साउल तपाईँको प्रतीक्षा गरिरहेको हुनसक्छ। चेलाहरूलाई म उत्साहित गर्छु, कुनै गल्लीमा प्रभुले जहाँ देखाउनुहुन्छ त्यो गल्लीमा जानुहोस् र प्रभुले त्यो गल्लीमा साउल जस्तो व्यक्ति कुनै तपाईँको प्रतीक्षा गरिरहेको हुनसक्छ। हालेलुया।
आमेन।
सायद हुनसक्छ त्यो गल्लीमा कुनै साउल तपाईँको प्रतीक्षा गरिरहेको हुनसक्छ, जसलाई तपाईँको प्रार्थनाको आवश्यक एकदमै आवश्यक छ। सायद तपाईँले उठाएको कदम, तपाईँले उठाएको योजना, तपाईँको प्रार्थनाले कुनै साउल जस्तालाई पावल बनाउनुको लागि मात्रै, पावल बनाउनुको लागि सहायता पुर्याउन सक्छ। हालेलुया। येशूले पत्रुसलाई पनि दर्शन दिनुभयो र दिनुभएको थियो र कर्नेलियसको घरमा पनि जानको लागि प्रभुले ऊ प्रेरितको 10 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ प्रभु येशूले पत्रुसलाई दर्शन दिनुभयो कि अन्य जातिहरूको लागि बिचमा गएर सेवा पुरा र कर्नेलियसको घरमा जानको लागि पत्रुसलाई प्रभु येशूले दर्शन दिनुभयो, आज्ञा दिनुभएको थियो। यहाँ प्रभुले हनन्यालाई पनि दर्शन दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, साउल भएको ठाउँमा गएर साउलको शिरमा हात राखेर प्रार्थना गर, उठ र सिधा नामक गल्लीमा जाओ। हालेलुया।
आमेन।
कतिजनाले मलाई प्रश्न गर्नुहुन्छ, हात राखेर प्रार्थना गर्नै पर्छ र? यो मलाई गर्ने प्रश्न भन्दा पनि पहिलो कुरा चाहिँ प्रभुलाई गर्नुपर्छ यो प्रश्न। प्रभुले किन हनन्यालाई भन्नुभयो साउलमाथि गएर हात राखेर प्रार्थना गर? मलाई गर्नु प्रश्न भन्दा पनि म अझै पनि पत्रुसलाई गएर प्रश्न गर्नुपर्छ भन्छु म। पत्रुसले किन धेरै व्यक्तिहरूलाई हात राखेर प्रार्थना गरे? मलाई गर्ने प्रश्न भन्दा पनि म साउललाई गएर, पावललाई गएर प्रार्थना गर्नुहोस्, पावललाई गएर प्रश्न गर्नुहोस् पहिला, पावलले किन अरू व्यक्तिको लागि हात राखेर प्रार्थना गरे? त्यसपछि मसँग आउनुहोस्, मसँग त्यसको उत्तर छ। हालेलुया।
आमेन।
कतिपटक हामी हात राखेर प्रार्थना गर्नुपर्ने हुन्छ, कतिपटक हामीले हात राखेर प्रार्थना नगर्नुपर्ने पनि अवस्था आउँछ। कतिपटक हामीले हात राखेर प्रार्थना गर्दा पनि त्यहाँ केही फरक पर्दैन। प्रभुले कतिपटक हामीलाई हात राखेर प्रार्थना गरौँ र जसरी हनन्याले साउलमाथि हात राखेर प्रार्थना गरे, साउलका आँखाबाट पाप्राहरू जस्ता निक्ले र उनी पावल बने। हालेलुया।
आमेन।
र उनी तुरुन्तै उनले दर्शन पाएपछि उनी पनि, साउल पनि प्रभुको सेवाको लागि तयार भए। हालेलुया, हालेलुया, हालेलुया।
आमेन। आमेन। आमेन।
प्रभुका जनहरू, प्रभुले अब्राहमलाई दर्शन दिनुभयो। अब्राहमको बोलावट बारेमा हामीले उत्पत्ति 12 अध्यायमा पाउँछौँ। परमेश्वरले मोशालाई दर्शन दिनुभयो, परमेश्वरले विभिन्न शमूएललाई दर्शन दिनुभयो, परमेश्वरले विभिन्न व्यक्तिहरूलाई दर्शन दिनुभयो आफ्नो जनहरूलाई।
आज तपाईँ र मलाई पनि उहाँले दर्शनद्वारा तपाईँलाई चलाउन चाहनुहुन्छ, दर्शन दिन चाहनुहुन्छ। पहिलो नम्बर के थियो? बोलावट। प्रभुले तपाईँलाई चुन्नुभयो, पहिलो चाहिँ बोलाउनु भयो, चर्चमा तपाईँ आउनुहुन्छ, ग्रहण गर्नुहुन्छ।
बोलाऊ।
दोस्रो बोलावटमा सीमित नरहनुहोस्, प्रभुले तपाईँलाई चेलाको लागि चुन्न चाहनुहुन्छ। तपाईँलाई यो कामको लागि बोलाइराख्नु, बोलाएका धेरै छन्, चुनेका थोरै छन्। बोलाएका के छन्? धेरै छन्, तर चुनेका थोरै छन्। चुनेका व्यक्ति नै अन्त्यको दिनमा स्वर्गमा जानेछन्। बोलाएका प्रभु प्रभु भन्ने धेरै छन्। प्रभु प्रभु भन्ने को हुन् त? बोलाएका मात्रै हुन्। प्रभु प्रभु भन्ने मात्रै को हुन् त? तिनीहरू बोलाएका मात्रै हुन्। चुन्नेका व्यक्ति नै स्वर्गको राज्यमा जानेछन्। हालेलुया।
आमेन।
चुन्नेका व्यक्ति को हुन् त? चेला हुन्।
चेला।
हालेलुया।
आमेन।
अचम्मको अद्भुत काम भएको तपाईँ देख्न चाहनुहुन्छ भने चेला बन्नुहोस्। तपाईँद्वारा अचम्मको काम हुनेछन्। तपाईँद्वारा अचम्मको अद्भुत आश्चर्य कर्म भएको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँ चेला बन्नुपर्छ। विश्वासी सदस्य बनेर हुनेवाला छैन। प्रभुले तपाईँलाई अचम्मको रीतिले दर्शन दिएको, नयाँ ठाउँमा तपाईँलाई चलाएको तपाईँ चाहनुहुन्छ भने तपाईँले चेला बन्नुपर्छ। प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउनुपर्छ। प्रभुलाई सन्तुष्ट पार्ने जीवन जिउने व्यक्ति नै के हुन्? चेला हुन्।
चेला।
प्रभुका जनहरू, बाइबलीय मार्गदर्शन कार्यक्रम मार्फत हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण प्रभुका छोराछोरीलाई आजको वचनबाट पनि तपाईँ आशिष हुनुभएको छ भन्ने आशा राखेका छौँ। प्रभुले तपाईँ सबैलाई आजको दर्शन यो वचन मार्फत तपाईँलाई दर्शन दिनुभएको होस्। तपाईँले अझै धेरै ठाउँहरूमा प्रभुको सेवा गर्ने प्रभुले तपाईँलाई पनि दर्शन दिनुभएको होस् भनेर म यही बिन्ती प्रार्थना गर्छु र बाइबली मार्गदर्शन हेर्नुहुने सम्पूर्ण मित्रलाई प्रभुले आशिष दिउन्। सबैलाई जय मसीह।